नमस्ते नमस्ते सम्पूर्ण मेरा देश विदेशमा रहनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीमा म हेम थापाको तर्फबाट 10 औँला जोडेर नमस्ते। म दुई चार कुरा बोल्नका लागि लाइभ गरेको छु। हजुरले अन्यथा नलिनुहोला र नराम्रो भए इच्छा नपरे नहेरिदिन पनि विनम्र अनुरोध गर्दछु। सबभन्दा पहिला त सम्पूर्णलाई मेरो नमन छ। सबैजना यो कोरोनाको महामारीमा सचेत र सबैजना जोगिएर बसौँ पनि भन्न चाहन्छु। सबैजना मिलेर, सबैजना एकले अर्कालाई बुझेर साथमा साथ र हातमा हात मिलाएर अघि बढ्यौँ भने हामी नेपाली, हाम्रो देश र हाम्रो समाज र हाम्रो परिवार उँभो लाग्नेछ र राम्रो हुनेछ भन्ने मेरो आफ्नो धारणा हो। हजुरहरूले जुन तरिकाले लिनुहुन्छ त्यो हजुरहरूको विचार हो। म बारम्बार भन्ने गर्छु, म कुनै गल्ती भएमा माफी माग्न तयार छु र सप्रिन तयार छु र गल्ती भए त्यसको सजाय भोग्न तयार छु। म बारम्बार अरू पनि भन्ने गर्छु, म जहिले पनि बोल्छु र लेख्छु मात्र देशका लागि र जनताका लागि, न मेरो आफ्नो लागि, न मेरो आफ्नो परिवारको लागि, न आफन्तको लागि। म कहिले काहीँ पनि, तपाईँहरूलाई अनुमान छ हेर्नुहोला, मैले आजसम्म सहयोग गर्दाखेरि कतिले भन्छन् पूर्वतिर गर्नु पर्यो भनेका छन्, जहाँ जस्तो देखेको छु त्यस्तै गरेको छु। मलाई न त पूर्व, न त पश्चिम, न त उत्तर, न त दक्षिण, बराबर ठान्छु। आफ्नो जिल्लामा कति ठाउँ नगरिकन मैले अन्त अन्त कहाँ कहाँ गरेको छु तपाईँहरूलाई हेर्नुहोस्। त्यसले गर्दा म कसैलाई छुट्याउँदिनँ र सबैलाई बराबर मान्छु। मेरा लागि सबै बराबर पनि हुन्। पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरदेखि दक्षिण तराई हिमाल पहाड सबै एक ठान्छु, सबैलाई एक मान्छु। म जातीयतामा हिँड्ने मान्छेलाई सबैभन्दा देशद्रोही जस्तो लाग्छ। जो जातीयताको भाँडो बोकेर हिँडेका हुन्छन्, जातीयताका कुरा गर्छन्, त्यो नेपाल र नेपालीका लागि घातक हुन्छ, पछि गृहयुद्धमा जान्छ। त्यसले गर्दा हामीले जातीयता होइन, हामी एक नेपाली हौँ, हाम्रो एउटा नेपाल हो, यो सम्झेर चाहिँ हामी के अरे अघि बढ्नुपर्छ, हिँड्नुपर्छ भन्ने लाग्छ मलाई। हजुरहरूलाई जानकारी नै छ, म सत्य बोल्छु, इमान्दारिताले गर्छु। सत्य बोल्दा, इमान्दारिता बोल्दा पच्दैन। त्यो नपच्दाखेरि यो अहिले मात्रै होइन, यो शताब्दीबाटै, सयौँ शताब्दीबाट यो नेपालीहरूको हाम्रो बानी कहिले गएको छैन र जाँदैन पनि। कसैले एउटा काम गरेको राम्रो छ भने त्यसलाई लडाउने, त्यसको खुट्टा तान्ने, काममा बाधा विरोधहरू गर्ने, यो त एकले अर्कालाई खुट्टा तान्ने, यो त नेपाली समाजमा सयौँ वर्षदेखि आएको हो। यो कहिल्यै पनि हामी नेपालीबाट हट्न सकेन। यसलाई हटाउँ भन्ने पनि मेरो धारणा हो। र सत्यलाई हामी जति दबाए पनि, जति कुल्चे पनि, जति थुके पनि, जति गाली गरे नि सत्य कहिले दबाउन सकिँदैन, सत्यलाई कहिले निमेटन गर्न सकिँदैन। सत्य सत्य नै हुन्छ। त्यहीले गर्दा हामी सत्यको बाटो र सत्यको साथ दिउँ, न त हेम थापा न ABCD। हामीले सत्यको बाटो हिँड्यौँ र सत्यलाई हामीले अँगाल्यौँ भने हामीले चाहेको समृद्ध नेपाल र सुखी नेपालीको बाटो हामी पक्का पनि पुग्नेछौँ भन्ने मेरो धारणा हो। हजुरहरूले गाली गर्नुहुन्छ, तपाईँलाई इच्छा लाग्दैन। यहाँ यस्तो छ कि त्यो आफै तपाईँलाई आफै प्रदर्शन गर्नुभएछ कि अशिक्षा, शिक्षाको अभावले हो, संस्कारको अभावले हो, र त्यहाँ सङ्गतको गुण हो। जस्तो सङ्गत छ त्यस्तै गुण पनि, फलहरू नि पाइन्छ। र एउटा आफूले गर्ने व्यवहार त्यो बिर्सिएका र मानवता नै हराएका र एक व्यक्तिले देखिभन्दा अर्को व्यक्ति छैन, मभन्दा अर्को होइन भन्ने भावना लिएका भाइ बहिनीहरूले यस्तो धारणा राख्नुहुन्छ। जो तपाईँहरूले त देख्नुहुन्छ, कतिजना रमाउनुहुन्छ, कति मलाई गाली गर्दाखेरि गाली गरेर देख्दा रमाउने नै हुनुहुन्छ, गाली गर्दा रमाउने पनि हुनुहुन्छ। कतिजनालाई चित्त दुख्छ, त्यो स्वाभाविक कुरो, धेरै राम्रो मान्छेलाई।
तर त्यहाँ जति पनि लेख्नुहुन्छ यस्तो छ, एउटा सङ्गठन छ यहाँ, त्यो सङ्गठनबाट परिचालित ग्रुप ग्रुप छन्। एउटा ग्रुपमा 86 जना, एउटा ग्रुपमा 122 जना, अनि के गरेको छन् त्यो सल्लाह गरी गरी हेम थापाले के लेख्छ र त्यो के बोल्छ त्यहाँ गइहाल्नु है। लु त यो लेख्ने, त यो लेख, त यो लेख, म त गएँ फेक आइडीबाट, मेरो अब यसलाई हान्छु म, अब हाने मेरो फेक आइडीबाट चलेँ है, अब म यसलाई यस्तो गर्छु है भनी भनी यस्तो गर्नुहुन्छ, त्यसमा केही फरक पर्दैन। जो आकाशतिर फर्केर थुक्छ त्यसको मुखमा त्यही थुक आफैलाई पर्छ। त्यो तपाईँलाई गाली गर्नुहुन्छ र तपाईँहरूले सराप्नुहुन्छ नचाहिँदो, त्यो तपाईँलाई र तपाईँको परिवारलाई लाग्नेछ, भगवान्ले हेर्छन्, यो मात्रै हो। यस्ता कुकर्म कामहरूबाट दूर जानुहोस्। राम्रो शिक्षा, राम्रो संस्कार र मानव सभ्यताको एउटा परिचय दिएर अगाडि बढ्नुहोस्। कोही कोही त्यहाँ मेरो ठेगाना नपाएर छटपेटिएर पुरा यसको घर कहाँ हो, यो ठाउँ कहाँ हो भन्दै पुरा रोएर चाहिँ हार गुहार मारे देख्छु। मेरो घर ठेगाना तपाईँलाई स्पष्ट मैले कतिचोटि म आफै भन्ने, म तेह्रथुम जिल्ला मोराङ गाविस वार्ड नम्बर 9 सिकिदिममा जन्मेको। जानुहुन्छ त्यहाँ गएर सोध्नुहोस्। र म यो अमेरिकामा मेरो घर 3955 59 स्ट्रिट वुडसाइड न्युयोर्कमा बस्छु। मेरो phone number 347-459-6857। Anyone contact me, anyone challenge me, I am ready to. अरू तपाईँहरूले त्यस्तो साह्रो अरूसँग के अरे लालाप बिलाप गर्नुपर्ने जरुरी छैन। सिधा हेम थापासँग कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूलाई कसको नम्बर, को आफन्त भेटाइदिनु पर्ने र के गर्नुपर्ने म आफै गराइदिउँला, टेन्सन नगर्नुहोस्। यदि तपाईँहरू बन्दुक बोकेर जानुहुन्छ मार्न कि खुकुरी लिएर जाने हो कि हेम थापालाई हो भने यहीँ आउँदा भयो, होइन भने परिवार छन्, दाजु छन्, दिदी छन्, आमा छन्, रेडी छन्, जानेका छन् र त्यो गाउँले त्यो जिल्लाले नै जान्दछ हेम थापा भनेपछि। यदि तपाईँहरूको क्षमता हैसियत छ भने गएर देखाउनुहोस् हाम्रो ठाउँमा, मेरो ठाउँमा, अनि थाहा हुन्छ हेम थापा को भन्ने। त्यतिखेर हेम थापालाई सबैले चिनेका छन्, त्यतिखेर थाहा हुन्छ तपाईँहरूलाई हेम थापा त्यो गाउँमा कस्तो थियो भनेर। सबै दुधले नुहाइएको हुँदैन, सबै भगवान हुँदैन, कहीँ गल्ती हुन्छ होला। मान्छे दुई चारजना सहयोग गर्नेमा एक दुईजना सहयोग नगर्ने, एक दुईजना राम्रो भन्ने, एक दुईजना नराम्रो भन्ने, यो जसको नि हुन्छ। यसलाई के अरे अन्यथा मान्नु हुँदैन र लिनु पनि हुँदैन। हेम थापाले कहिले पनि रोएर चिल्लाएर के अरे भिख मागेर समाजसेवा गरेन आफ्नो अनुहार टल्काउनलाई। हेम थापाले कहिल्यै पनि अर्काको पैसा उठाएर बस्ती हरेक कुरा हरेक कुरा हरेक कुरालाई लिएर हरेक कुरा बनाएन। हेम थापाले आफ्नो खुन र पसिना हो। अस्ति मैले के अरे यहाँ कुरो उठ्छ होला, तैँले पनि पैसा उठाएछ भने मैले पैसा उठाएको होइन, जो राहत वितरणमा खुसीले भाइ बहिनीलाई दिएको त्यो एउटा हेम एन्ड माया फाउन्डेसन पुल भएर तारिदिएको मात्रै हो। फोन हानिदिन्छ नि यतिखेर। त्यो हेम थापाले पैसा उठाएको होइन, त्यो खुसी भएर दिएर त्यो पुल जस्ताको तस्तै तारिदिएका मात्रै हुन्। हेम थापाले कहिल्यै पनि नाख्रा नाटक र गरिब दुखीका ढाडमा चढेर बैशाखी अर्काको टेकेर चाहिँ के अरे तिनै गरिब दुखीलाई आँसु बगाएर फेरि तिनै गरिब दुखीलाई दुःख देखाएर गरिब दुखी विदेशमा देशमा के अरे दुःख गरेका पसिना बगाएका गरिब दुखीको पैसो फेरि दोहन गरेन हेम थापाले। रोएर कराएर गरिब दुखीलाई मिडियामा ल्याएर त्यहाँबाट फेरि तिनै गरिब दुखीको पैसो झिकेर समाजसेवा गरेन, करोडौँ रुपियाँ कमाएन। तपाईँले जस्तो करोडौँको बिल्डिङ 3 वर्षमा 4 वर्षमा ठड्याएन, करोडौँ रुपियाँ के अरे घर जग्गा जमिन गाडी चढेन हेम थापा। समाजसेवा गरेको छ आफ्ना खुन पसिनाले, आफ्नो बलबुताले, आफ्नो क्षमताले गरेको छ। यो ठाउँमा पनि म आफ्नो क्षमता, बल, बुद्धि र आफ्नो दिमागले आएको हुँ, कसैको बैशाखी चढेर र कसैको केही गरेर आएको होइन। आजसम्म मैले जति जे गरेको छु मेरो आफ्नो कमाई मेरो श्रीमतीको कमाई, मेरो परिवारको कमाईले गरेको छु। कसैको पनि एक रुपियाँ खाएर होइन। हाम्रो परिवार र मेरो परिवार, मेरो 7 पुस्ता 10 पुस्ता कसैको फुलबारीमा गएर आजसम्म एउटा फुलसम्म नटिप्ने परिवार हो, फुलसम्म अर्काको नटिप्ने परिवार हो। गएर त्यो मराङ गाविस सिक्दिममा गएर सोध्नुहोस्, दीर्घबहादुर थापाको परिवार के हो, दीर्घ थापा को हो भनेर। नाटक नाखरा गरेर सोझा साझा जनतालाई मैले भड्काएर उनीहरूको मन भुटेर उनीहरूलाई बसमा पारेर मैले केही गर्ने इच्छा नि गरिनँ, गरेको पनि छुइनँ, गर्दिनँ पनि। न मैले राजनीतिका लागि गरेँ, न त मैले केहीका लागि गरेँ। मैले कहिले पनि कहिले कहिले पछाडि फर्केर हेरिनँ यो गर्छु भनेर। मेरो एउटा लक्ष्य भनेको म आफू सानामा जस्तो दुःख पाएँ, जस्तो दुःख पाएको थिएँ, जस्तो भोगेको थिएँ, आज ती दुखी गरिब पीडितहरूले मलाई सम्झिँदा मेरो सानो बाल्यकालको याद सम्झना आउँछ। त्यस्तो दुःख पाएका होलान्, मैले कस्तो पाएको थिएँ त्यही होला, मैले खान नपाएको थिएँ उनीहरूले त्यही होला, लुगा लाउन नपाएको थिएँ त्यही होला भन्ने सम्झिन्छु। त्यही कारण आफ्नो दुःख कष्ट गरेर मैले आफ्नो यो क्षेत्रमा गरेको हुँ। मलाई कसैले खुट्टा तानेर गाली गरेर कसैले हुनेवाला छैन, केही हुँदैन र हेम थापा विचलित हुनेवाला पनि छैन। हेम थापालाई कसैले लान्छना लगाउँदैमा हेम थापा डराउनेवाला पनि छैन। प्रमाणसँग आउनुहोस्, प्रमाण लिएर आउनुहोस्। हेम थापा 1 करोड मात्रै होइन, 20 करोड छ भने तिर्न रेडी छ। यदि प्रमाण लिएर आउनुहुन्छ भने 1 करोड रुपियाँ मात्रै होइन, 20 करोड मैले तिर्न छ भने हेम थापा तिर्ने ल्यागत राख्छ, क्षमता राख्छ। कसैलाई झुकियाएर ढाँटेर छलेर मेरा बाउ बाजे जिजू सन्तानले नि गरिएन र मैले पनि गरिनँ कहिले पनि। अन्जानमा भुलचुक भएकामा मैले बारम्बार भनेको छु, माफ माग्छु, गल्ती भए क्षमा प्रार्थी माग्दै सजाय भोग्छु, तिर्छु भनेको छु। यतिभन्दा कुनै कानुनले फाँसी दिने कानुन छ भने फाँसी चढ्न पनि तयार छु। यहाँ त हेम थापाले गरेको काम, हेम थापाले गरेको जुन कार्यहरू छन् त्यसमा जलेर मरेकाहरू, हेम थापालाई एक्लै लडाउन सकिँदैन। हेम थापाले पुरै नेपाल खायो। अब हेम थापालाई लडाउन अब सङ्गठन खडा गर्नुपर्छ, सङ्गठन हुनुपर्छ, एकजुट हुनुपर्छ। त्यसले गर्दा यसलाई बारम्बार प्रहार गर्नुपर्छ, सबैतिर एकैचोटि प्रहार गर्नुपर्छ, अनि हेम थापा लड्छ। यो सोचेर गर्नुभएछ। नेभर नेभर पर्दा पछाडिबाट ताइवान बसेर एउटा के अरे भनौँ न, अब के भन्नु, नाम त नलिउँ अहिले, पछाडिबाट हात धोएर लागेको छ, 4 साल भयो यो व्यक्ति। अनि यसका अघि पछि अनि मेन भनेको नेपाल बसेर रिमोट कन्ट्रोलबाट विचारती भाइ बहिनीहरू देश परदेशमा बसेका सिधा साझालाई युज गरेर अर्काको चरित्र हत्या गर्ने, अर्कालाई मर्न बाध्य बनाउने, राम्रो कामलाई खेदो गरेर लडाउने यिनीहरूको चाल हो। भाइ बहिनीहरू, जुठो पनि कति खान्छौ तपाईँहरू, धेर नखानुहोस्, चिनी पनि धेर खायो भने तितो हुन्छ। एउटा हामी देश र जनताका लागि हिँडेका लडेका छौँ भने तपाईँले भोलि तपाईँको छोराछोरी, तपाईँको सन्तान, तपाईँको नाति पलाती राम्रो भएको देख्नु चाहनुहुन्छ, त्यही देशमा विकास भएको र त्यही देशमा जागिर खान चाहनुहुन्छ भने तपाईँले सत्यको बाटो हिँड्नुहोस्, कसैको पक्ष विपक्ष होइन। सबभन्दा पहिला त तपाईँ आफू पनि के अरे पहिला त्यो परिवार सुख छ छैन, आफू कुन धरतीमा टेकेको छु, आफ्नो पाइला टेक्ने ठाउँ कहाँ हो त्यो थाहा छैन। तर जब हेम थापा बोल्छ लेख्छ, त्यहाँ इन्टरनेट फ्री, विदेशमा बस्दा त इन्टरनेट पाइहाल्छ, गरेर कुदेर आएर ठग दलाल चोर फटा डाका ऐ त त्यति भन्न कति सजिलो आउँछ। पहिला त्यति भन्नु मलाई टाइम, मलाई त्यति लेख्ने टाइमले त त्यो परिवारलाई टाइम दिनुहोस्, त्यो आमा बुवालाई टाइम दिनुहोस्, 1 घन्टा भए पनि बढी काम गर्नुहोस्, त्यो पैसा कमाएर परिवारलाई दिनुहोस्, कति खुसी हुन्छन् भाइ बहिनी। तपाईँहरूको आफैको औकात किन देखाउनुहुन्छ? अलि शिक्षित हुनुहोस्, मानव जस्तो हुनुहोस्। यो 21औँ शताब्दीमा, यो शताब्दी भनेको मानवताको शताब्दी हो। तपाईँले मानवता भएर बाँच्न, लेख्न र बोल्न सिक्नुहोस्। मान्छे कहिलेकाहीँ झुक्कलुपलमा हुन्छ गल्ती, त्यो गल्तीको महसुस गर्दै हिँड्नुहोस्। तर बारम्बार त्यही कुरालाई लिएर, बारम्बार त्यही एउटा कुरालाई लिएर तपाईँहरू चाहिँ सही र गलत छुट्याउन नसकिन एउटा व्यक्तिलाई प्रहार गर्नुहुन्छ, त्यो तपाईँको नैतिकता, तपाईँको शिक्षा, तपाईँको मानवता, तपाईँको संस्कार सबै बिर्सेको हुनुहुन्छ, सबै बिर्सिनुहुन्छ त्यो। किनभने एउटा व्यक्तिको पछि लाएर त्यसले गल्ती गरो गरेन होइन, राम्रो कामलाई सबैले समर्थन गर्नुपर्छ, तर त्यो व्यक्तिले गल्ती गरो कि गरेन त्यो हामीले छुट्याउनुपर्छ कि यो व्यक्ति चाहिँ यसो गरो उसो गरो भनेर हामी अघि पछि लाग्नुभन्दा नि यो व्यक्तिले देश र जनतालाई के गर्यो त्यो सोच्नुहोस् के। तपाईँ आफै नै सोच्नुहोस्। मैले हेम थापाले केमा झुट बोलेर चाहिँ के झुट खेती गरेर आज मेरो हिजो टोटल बिल मैले बेलुका के अरे यहाँ मैले हिसाब गरेँ, एउटा भाइले न्युज निकाल्नु भएको रहेछ, हिजो मात्रै 3,10,000 रुपियाँ नेपालका लागि मैले सेन्ड गरेँ। 6 करोड 46 लाख 90 93 हजार कति छ, 93,927 रुपियाँ आजसम्म यो नेपाल र नेपालीले खर्च गरेँ। आज त्यो न्युजमा पनि निक्लिएछ, अब बारम्बार भन्दाखेरि यस्तै हो। त्यसले गर्दाखेरि आज के का लागि गरेँ त, मैले न रोर धोर आँसु झारेर ए बाइकमा कुदेर दुखी गरिबलाई झिकी झिकी घरबाट छोकी होइन तानी तानी यहाँ आँसु बगाउन लाई लाई प्याज दली दली अझ बढी अधिक बढी रोएपछि मात्रै पैसा झर्छ भनी भनी मिडियामा देखाइन गर, त्यसो गरेर पैसा झारेको होइन। त्यही मिडियामा निकालेर भिडियो बनाएर फेरि विदेशीलाई यी यस्तो बिजोग भयो ल सहयोग तपाईँहरूले गरिदिनु पर्यो, अनि विदेशी दुखी गरिबका पैसा देश विदेशबाट धोतेर भ्युज बढाएर युट्युबमा हालेर करोडौँ रुपियाँ मैले कमाइनँ। मैले त आफूले कमाएको दिएको छु। मैले नाटक गर्न जानिनँ। मलाई ऋण दिनुहोस्, मेरा भएका बेलहरू बेच्नु पर्नेछ, नाटक गरेर पैसा कमाउन जानिनँ मैले। नाफामूलक कम्पनी, नाफामूलक फ्याक्ट्रीहरू खोलेर दुखी गरिबका पैसा उठाउन जानिनँ मैले। जो समाजसेवा गर्छु भनेर हरेक रो र करार आँसु धारेर समाजसेवा नाममा करोडौँ, 30 करोड, 40 करोड जोड्न जानिनँ मैले। जो समाजसेवा गर्छु भन्दै, देश र जनताका लागि गर्छु भन्दै 12-13 वर्ष अमेरिका बसेर $1000 पनि 1000 रुपियाँ नि सहयोग नगर्ने यही समाजमा छन्, यही समाजका व्यक्ति हुन्। यहाँ टिक्न नसक्ने स्थिति परेर यहाँबाट भाँसिएर नेपाल गएर अब केही गर्छु भनेर सिधा प्रधानमन्त्री मन्त्रीहरूसँग सम्पर्क गरेर अनि मन्त्रीहरूले नचाहे चाहिँ लात हानेपछि फेरि त्यहाँबाट बाहिर निक्लेर सिधा सादा यी विदेशमा बसेका जनताहरूलाई झुक्कियाएर आफ्नो स्वार्थ पुरा गर्नका लागि अर्कालाई एकजनालाई उपचार गरे भने दुईजनालाई उपचार गर्छु भन्दै हजारौँजनालाई रुवाबासी, हजारौँजनाको घर परिवार टुटाएर, हजारौँजनालाई थास बास न कपास गरेर, हजारौँजनाको जागिर चट पारेर हिँड्दै मै हुँ राजा, मै हुँ हिरो, मै हुँ यो देशको शासन चलाउने भनेर थर्काएर हिँडेका छन्। अभियन्ता बनिएका छन्, भ्रष्टाचार हुनु हुँदैन यस्तो भनेका छन्। त्यही भित्र अभियन्ताहरूभित्रै भ्रष्टाचार भएको छ, त्यही भित्र दोहन भएको छ। यो कसले देख्छ, कसले गरेछ? यो भन्दा तपाईँलाई टाउको दुख्छ। अब त्यहाँ रिप लेख्न गधा, ठग, दलाल भन्न आइपुग्नुहुन्छ, सत्य बोल्नु हुँदैन। एकचोटि तपाईँहरू छातीमा हात राखेर भन्नुहोस् के मजाले, यो मेरो देश हो, यो मेरा जनता हुन्, हामी नेपाली हौँ, यसले सत्य बोलो बोलेन भनेर। अरूका परिवार एउटा दोडा छन् भनेर फोटो टाँसेर कसले निकालेको कुदाइछ, तर आफै विवाह गरेर ढाँटेर के अरे श्रीमान श्रीमती अथवा श्रीमती श्रीमान भनेर ढाँटेर छलेर छैन भनेर परिवारलाई पैताला मुनि राखेर चाहिँ उफ्रेर हिँडेका छन्। ठाउँ ठाउँ बाटा बाटामा आफ्ना परिवारलाई बिचल्नी बनाएर अरूलाई पाठ सिकाउँदै हिँडेका छन्। मेरो परिवार मेरा परिवारभित्र पसेर घुसेर बोल्नुहुन्छ, मैले गरेको समाजसेवाप्रति उनीहरूलाई आरिस छ भने मैले किन बोल्न नहुने? नेपालमा भएको व्यथिति, उनीहरूले गरेको व्यथितिलाई मैले बोल्न किन नहुने? मैले बोल्दाखेरि सभ्य शैली सभ्य भाषाबाट बोल्छु भने उनीहरूको टाउको दुख्नुपर्ने किन? होइन, गलत छैनन्, गलत थिएन भने यस्तो हो छैन, प्रमाण दिनु पर्यो। यो हामी नेपालीले खोजेको हो प्रमाण। हामीले नै दुखी गरिब पीडितले नै पैसा उठाएर हामी दुखी गरिब पीडितले नै त्यहाँ दिएका हौँ, जे गर्न पनि। त्यसको लेखो जोखो चाहिन्छ चाहिँदैन? पैसो यहाँबाट यति आयो, यहाँबाट यति आयो सार्वजनिक गर्नुपर्छ पर्दैन? मैले यहाँ कसैको नाम लिएको छैन। तपाईँहरूको मनमा के के लाग्छ त्यो आफै तपाईँले कल्पना गर्ने कुरो। भनाइ छ नि, अगुल्टाले कुटेको कुकुर बिजुली चम्किँदा नि त्रङ त्रङ हुन्छ अरे। त्यसरी त्रङ नहुनुहोस्। तपाईँहरूले जुन सोच्नुहुन्छ त्यो गलत नै हुनसक्छ। कहिलेकाहीँ आँखाका अगाडि देखेको चिज पनि कहिले गलत हुन्छ, हुनुभयो नि। तर सत्यलाई अँगाल्नुहोस्, सत्य भोलि त्यही नै हुनेछ, सत्य भोलि त्यही नै हुनेछ। आफ्नो स्वार्थका लागि, आफू जहिले पनि चर्चामा रहनका लागि, आफू जहिले हिरो बन्नका लागि र करोडौँ रुपियाँ कमाउनका लागि गरिने समाजसेवा त्यो समाजसेवा हुँदैन। त्यसले लाखौँको उपचार के अरे बचाएको हुँदैन, लाखौँलाई सहयोग गरेको हुँदैन, जो त्यो आफ्नो स्वार्थले गर्दैछ। उदाहरण झलझली आँखामा छ तपाईँले हिजो प्रचण्डलाई कसैले प्रचण्ड भनेर भन्दा गोली छातीमा हान्थे। प्रचण्ड बाबुरामहरूका केपी ओलीका भाषण पुराना इतिहास गरेर हेर्नुहोस्, योभन्दा संसारमा अर्को मान्छे नै हुँदैन हो रहेछ, गर चप चप काट्नुपर्छ यिनीहरूलाई भन्ने भाषणहरू छन्। आज तिनीहरू कस्ता भए? तिनीहरूलाई नै आफ्नै जनताले चप्पल हान्दैछन्। यो स्थिति नआओस् मात्रै भन्न खोजेको मैले, म कसैको विरोधी होइन। राम्रो व्यक्ति देश र जनतालाई केही गर्छु भन्छ भने त्यो सही बाटो र सही ढङ्गले सही बुद्धि लाएर हिँडोस् भन्ने मात्रै मेरो चाहना हो, अरू केही होइन। उनीहरूको म जागिर खोज्न जान्न, म राजनीति गरेर उनीहरूलाई पल्टाउँदिनँ, म आफू दुःख गरेर काम गर्न सकुन्जेल 4 आना 8 आना 2 रुपियाँ दिने मात्रै हो कि। र व्यथितिलाई व्यक्ति विरोधी होइन, व्यक्ति विरोधी होइन, पटक्क नै व्यक्तिको व्यथितिको विरोधी हो म। एउटा भन्ज्याल, एउटा म सिङ्गल एउटा हुन्जेलसम्म यो विरोध गरिरहन्छु जो व्यथिति गर्छ। मलाई केही फरक पर्दैन। म तपाईँ भन्छ राम्रो मान्छेको किन विरोध गर्छ, सबैको विरोधी रहेछ, त्यस्तो होइन भाइ, होइन, त्यस्तो होइन। म कसैको विरोधी होइन। जो फोन हानिदिन्छन् हो, जो राम्रो मान्छे भनाउँदाले राम्रो गरून् भन्ने मात्रै हो के। त्यो राम्रोको पछाडि कुहिएको फर्सी टाँसेर नहिँडुन् भन्ने मेरो धारणा हो, बुझ्नु भएन? त्यो जुन अगाडि राम्रो देखिन्छ नि, फर्सी बाहिर कति राम्रो देखिन्छ, त्यो भित्र कुहिएको कसलाई थाहा हुन्छ? जब फोरिन्छ नि अनि मात्रै थाहा हुन्छ। त्यस्तो नहोस् भन्न खोज्ने हो मैले। मैले लडाएर तपाईँहरूलाई, तपाईँहरूको उसलाई लडाएर तानेर बेइज्जत गरेर मैले के पाउनु छ भाइ बहिनी, सम्झिनु केही पाउनु छैन। तर त्यो व्यथिति नहोस्, त्यहाँ चाहिँ दुखी गरिबको पैसा दोहन नहोस्। हामी दुखी गरिबले पैसा उठाएर दिन्छौँ, त्यहाँ दोहन नहोस् भन्ने मात्रै चाहना हो। दुःख कस्तो हुन्छ, पीडा कस्तो हुन्छ, जेल नेल कस्तो हुन्छ र परदेशको पीडा, देशको पीडा, परदेशमा काम गर्दा पैसा कमाउँदा कस्तो दुःख हुन्छ र गरिबीको पीडा कस्तो हुन्छ भने यो थापाले बेहोरेको छ र भोगेको छ। यसले राम्ररी। मेरो उमेरका, मेरो जिल्लाका दाजुभाइ दिदीबहिनी, मेरो उमेरका म जतिको दुःख भोक भुक्त भोग्ने मान्छे सायद कोही पनि छैनन् होला मेरो उमेरकामा। कोही यति दुःख भएछु, यति भुक्त भोगेको छु मैले, यति दुःख पाएको छु, त्यसले गर्दा मलाई थाहा छ राम्रो दुःख के हो, गरिब के हो, गरिबीको रेखा के हुन्छ, खान नपाउँदा, लाउन नपाउँदा, रोग लाग्दा, विदेशमा दुःख पर्दा कस्तो हुन्छ मलाई राम्ररी थाहा छ, राम्ररी थाहा छ, भोगेको छु। किन आज 15 देखि 20 घन्टा डेली सातै दिन काम गर्छु म, 3-3वटा अपरेसन भएको मान्छे पनि। के का लागि दुःख गरेको छु भन्दा कसैले हराएर कसैले गर भनेर होइन नि, तर मेरो मनले माग्दैन। म राम्रो खाना लाउन खोज्दा पनि, राम्रो चिज खान खोजे पनि तिनै नेपालका मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी गरिबलाई सम्झन्छु, जो उनीहरूले नि खान्थे भन्थे। मेरा छोराछोरीको मुखबाट झिकेर, मेरा परिवारको मुखबाट झिकेर, बरु मेरी आमालाई कम्ती दिएर, मेरा परिवारलाई कम्ती दिएर मैले कमाएकोमा 3 भाग 4 भागमा एक भाग राखेर 3 भाग त्यो मेरा नेपाल र मेरा नेपालीलाई पठाउँछु। मेरो गल्ती हो? यस्तो गर्ने व्यक्ति उठाएर 2 4 रुपियाँ दिन्छन्, त्यो व्यक्तिले त्यहाँ दोहन नहोस्, त्यो व्यक्ति सही ठाउँमा जाओस् भन्ने धारणा मात्रै हो मेरो, अरू केही पनि होइन, केही होइन। तर त्यहाँ दोहन भइरहेछ, तपाईँहरूले देख्नुहुन्न। तपाईँहरूले एकचोटि आँखा राम्रै देख्नुहुन्न भने चस्मा पावरवाला लाएर हेर्नुहोस् कहाँ कहाँ दोहन भइरहेछ र कुन कुनले कुन नाटक गरेर आफू हिरो पल्टेर करोड रुपियाँ कमाउँदैछन्, त्यतिखेर थाहा हुन्छ। हेम थापाले जे कुरो उठाउँछ त्यो गहिराइमा पुगेर त्यो बुझेर मात्र उठाउँछ, त्यसको छलाङ मारेर भित्रबाट निकालेर मात्र उठाउँछ। यो थाहा छ होला नि। त्यत्तिकै हेम थापाले उठाउँदैन। हेम थापाले सत्यका लागि लड्छ, सधैँ सत्यका लागि लड्छ। आज पनि त्यो मेरो मराङ गाविस सिक्दिममा गएर सोध्नुहोस्, हेम थापाले कुनै कुरामा काहीँ पनि सत्यका लागि जहिले पनि मर्न तयार भयो। सभा बस्दा होस्, कचहरी बस्दा होस्, हरेक कुरामा हेम थापाले कुन कुरामा विरोध गरेन भन्नुहोस्। त्यतिखेर कति कुटाइ खाएँ, ढुङ्गा मुढा खाएँ होला त्यस्ता कुरामा। आज म अमेरिका आएर बस्दा नि त्यहाँका मेरा दाजुभाइ दिदीबहिनीहरूले तपाईँ हिँडेपछि हाम्रो दाहिने हात काटे जति हो भइरहेछ भनेर फोन गर्नुहुन्छ। सत्यमा त्यति लड्ने मान्छे हो र लड्छु पनि अझै नि। कसैले गाली गर्दैमा, कसैले त्यहाँ बेइज्जत गर्दैमा हेम थापाको शिर निहुरिने र हेम थापा कमजोर हुने कदापि होइन। र तपाईँहरूले गरेको गाली तपाईँहरूलाई फर्किन्छ। यी जन्मिँदै म सात महिनाको हुँदा जन्मेको अरे, जन्मिँदै के अरे गिजा 32 दन्त भन्छन् नि, दाँत एउटा पलाउन खोज्दा 32वटा गिजा उफ्रिएको थियो र हेम थापाले बोलेको कुरा पुग्छ। यो तपाईँहरूलाई सोध्नुहोस्। मर्छ भनेर 6 महिनासम्म लिटो पनि पर सिन्काले खुवाउँथे अरे। 7 महिना जालामा जन्मेको मान्छे म। सोध्नुहोस् मेरी आमालाई, 7 महिनाको थिएँ अरे, जालामा जन्मेको, दाँत निक्लिँदाखेरि एकैचोटि 32वटा दन्त गिजा उठेका थिए अरे। त्यसले गर्दा 32 दन्त तैँले बोलेको पुग्छ, मान्छेलाई नसराप्नु भन्नुहुन्थ्यो मेरो मम्मी। त्यसले गर्दा म तपाईँहरूलाई यो भन्छु, जसले नराम्रो कमेन्ट र मलाई गाली गर्नुभएछ त्यो तपाईँहरूलाई 100% फर्किनेछ। ढुङ्गामा लेखेर राख्नुहोस्, ढुङ्गामा लेखेर राख्नुहोस्, तपाईँहरूलाई फर्किनेछ। मलाई कति गर्नुहुन्छ आज तर म ठग र दलाल भनेर कमेन्ट गर्दै हुनुहुन्छ त्यहाँ, भोलिपल्ट अर्को आइडी हो त त्यहीबाट मैसँग पैसा माग्न आइपुग्नुहुन्छ, कुनै फोटा लिएर अथवा मलाई यसो गर्नु। तपाईँहरूको चरित्र कति त दोधारे, यस्तो नगर्नुहोस्। जो बोल्नुहुन्छ एउटा सत्य इमान्दारिता ठ्याक्क हो हो, होइन होइन, त्यस्तो दैचिउरो कुराहरू त्यो पिपल पाते कुरा गरेर नगर्नुहोस् कसैले। यता नि ठिक उता नि ठिक, त्यो बानी ठिक होइन। र हामीले नेपालीले हामी नेपाली भएर बाँच्न सक्छौँ र हामी नेपाली भएर बाँचेका छौँ र हाम्रो नेपाल भन्नुहुन्छ भने हामीहरू एक भएर अगाडि बढौँ, एक भएर हिँडौँ। हामी 1 2 3 होइन, एक, हाम्रो देश एक हो, हामी एक नेपाली हौँ। सत्यका लागि के हो र सत्यलाई के गर्दैछ, हेम थापा को हो भनेर त्यो जुन लडेर उपचार गर्न नपाएकालाई गएर सोध्नुहोस्। त्यो बाढी पहिरो भूकम्प आएका बेला ढुङ्गाले किचेर बाढीले बगाएर घर बिजोग भएर बसेका ती पिँढीहरूलाई गएर बुझ्नुहोस्।
हेम थापाले हस्पिटलमा गएर बुझ्नुहोस्, ती रोएर चिच्याएर भुइँदी लडेर रोगले छटपटाकाले तिनीहरूलाई सोध्नुहोस् हेम थापालाई, उनीहरूको सास सास उनीहरूको बोली बोलीले हेम थापाले गुण गरेको छ भन्ने छन्। ती हजारौँ संस्थामा भएका नानी आमा बुबालाई सोध्नुहोस्, हजारौँ हस्पिटलमा पढ्ने विद्यार्थीहरू विद्यालयमा भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सोध्नुहोस्, पीर अबर परेका देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई सोध्नुहोस् हेम थापा को हो भनेर उनीहरूको सास सासमा हेम थापाले मलाई नै सहयोग गरेछ भित्र आत्माबाट भन्छन्। बाहिर बोल्न नसकिने, तपाईँहरूसँग दिन नसकिने उत्तर, तर भित्र त हेम थापाले मलाई सहयोग गरेको भन्छन् भन्ने छन्। हेम थापा त्यो हो। हेम थापा खोला नाला जङ्गल पौवा पाटी सहर गाउँ जुनमा नि हेम थापा पुगेको छ। हेम थापाले कसैको विरोध भन्दा पनि व्यथितिको विरोध गरेको छ। किनभने हामी आज 17औं शताब्दीदेखि यस्तै गरेर आयौँ, एउटालाई भक्तिभाव गरेर, एउटाको भक्ति गरेर, देवत्वकरण गरेर यसलाई बन्द गर्नुपर्छ भन्ने मेरो धारणा हो। किनभने हामीले अब देश र जनताका लागि हेर्नुपर्छ, सही र सत्यलाई अँगाल्नु जानुपर्छ। मेरो घरमा बुबा के अरे चुनावमा उठ्नुभयो भने त्यो पार्टीमा बुबा उठ्नुभयो भने भोट हाल्नै पर्छ भन्ने होइन। बुबाले गरेको कार्य र बुबाले के गर्नुहुँदैछ त्यो हेरेर राम्रो छ भने भोट हाल्ने, नभए भने बुबालाई पनि बहिष्कार गर्न सक्नुपर्छ। अब हामीहरूले, म विदेश बसेँ, 28 वर्ष भयो विदेश बसेको र 17 वर्ष भयो मैले नेपाल नगएको। मेरो बुबा सासले घिडिक घिडिक हुँदा नि मेरो कान्छो छोरोको अनुहार देख्न पाएन, मेरो सास जान्छ भन्दासम्म म जान पाइनँ। रोएँ, कराएँ। मेरो बुबाको डेथ हुँदा, मेरो बुबा मृत्यु हुँदाखेरि म यही गाडी चलाउँदै थिएँ र त्यही हस्पिटलको छेउबाट एउटा बुढी मान्छे र बुढा मान्छेलाई गाडीमा चढाउँदै चाहिँ जो बुढो मान्छे खुट्टो चलाउँदै थियो त्यसको खुट्टो समातेर यसो गरेर चाहिँ सिटमा हालिदिँदै थिएँ, खुट्टा समातेर। त्यतिखेर मलाई फोन आएको थियो बुबा खस्नुभयो भनेर। म भुइँमा लडेर भक्लकै लडेर रोएको थिएँ, मलाई याद छ। यस्तो स्थिति गरी गरी यो देश विदेशमा बसेर कमाएर आज गाडी पाँच पाँचवटा गाडी एक्सिडेन्ट भएर तिन तिनवटा अपरेसन तपाईँलाई देखा, यहाँ हेर्नुहोस् यस्तो अपरेसन, हेर्नुहोस् यहाँ कसरी खोपेका छन्, ए तिन ठाउँ यहाँ घुँडामा पछाडि तिन तिनवटा अपरेसन भएर आज हिँड्न सक्दैन, हात लानु उँभो लानु हुँदैन, खुट्टो माथि यति गरेर दुखी गरिब पीडितका लागि हेरेको छ भने कि मेरा बुबा आमालाई मात्रै मैले हेरेको हेरेको भएर सबैलाई दुःख कष्टमा परेकामा 2 रुपियाँ 4 आना पीडामा परेकाहरूलाई सम्झिनुहुन्छ। त्यही अघि भने नि, त्यही व्यक्ति मलाई गाली गर्छ, त्यही व्यक्ति भोलि मलाई पैसा सहयोग गर्न दाजु भन्दैछ। बोल्न सक्दैनन् बाहिर, कतिजना चुप छन् हेम थापाका लागि, कतिजना चुप छन्, बोल्दैनन्। बोलो कि जुन ती भाइ बहिनीहरू अलिक शिक्षाको कमी भएका, संस्कार बिर्सेकाहरू, परिवार बिर्सेकाहरू, मानवता बिर्सेकाहरूले युज गरेर चरित्र हत्या गर्ने, नाना थरी लेखिदिने गर्छन्। अनि बिचार राम्रो मान्छे त बोल्न सक्दैन, बोलेको बोल्दैन। यही नै छ भाइ बहिनी, तपाईँहरूले अन्यथा मान्नु पर्दैन। जो विथितैलाई बोल्ने, त्यो जो ABCDJDZ जोसुकै होस्, राष्ट्रपति होस् कि प्रधानमन्त्री होस् कि गृहमन्त्री होस्, गलत गलत भन्छ हेम थापाले। जेल ठोक्ने छ भने रेडी, गोली ठोक्ने छ भने रेडी, खुर्पा हान्ने छ भने रेडी, हेम थापा रेडी। कसैका डर धम्की, कसैले घर ठेगाना फोन नम्बर सोध्दैमा हेम थापा अब केही नभएर अर्को धम्की दिन थाले, घर ठेगाना कहाँ हो भन्दै। हे भगवान, त्यति दम छ भने त हेम थापा एउटालाई किन यस्तो साह्रो सङ्गठनै खडा गरेर ग्रुपै ग्रुप लाग्नुभएको एउटा हेम थापालाई किन जलेर मर्नुहुन्छ तपाईँहरू? हेम थापाको जस्तो काम नगरी देखेर अलिकति दया पलाएर त्यस्तै गर्छु भन्ने मन भएर त हिँड्नुहोस्, तपाईँहरू आफै सुध्रिनुहुन्छ। यसले त यति गर्यो भने चाहिँ त्यसरी सङ्गठनै खडा गरेर ग्रुपै खडा गरेर यो हेम थापाको जस्तो गर्नु त होस्। त्यसो भने हेम थापालाई चरित्र हत्या गर्ने, हेम थापाको पछि लाउने होइन। हेम थापाले त्यति गर्यो भने हामी नै मिलेर हेम थापाको जति गरौँ भनेर त्यो सङ्गठन चाहिँ त्यतापट्टि लागोस्, मेरो सुझाव। त्यो ग्रुप त्यतापट्टि लागोस्। दुखी गरिब पीडित कहाँ चाहिँ दुःख परेका छन्, रोका छन्, त्यो सङ्गठन त्यसलाई हेरोस्, त्यो पीडितहरू कहाँ पुगोस् कि हेम थापाले के बोल्छ के लेख्छ भनेर होइन।
त्यतापट्टि फर्केर नजाने। म त नजाने गाउँको बाटै फर्किन्न, अगाडि हिँडेपछि हिँडो हिँडो हेम थापा, पछाडि फर्किन जान्दैन। गोली ठोके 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 ठोके, यस्ता गोली कति ठोके ठोके, यस्ता थप्पड कति ठोके ठोके, यस्ता डन्ठा र खुकुरी कति ठोके ठोके हेम थापालाई। यही मात्रै हो। त्यसले गर्दा अन्यथा नलिनु होला। मैले भन्न खोजेको जो आफ्नो स्वार्थ, आफ्नो परिवारको र आफ्नो भविष्यको चिन्ता गरेर मान्छेलाई मूर्ख बनाएर चाहिँ गरिएको सम्पत्ति कमाउन गरिएको नाटक नौटङ्की चाहिँ त्यो समाजसेवा हुँदैन भन्ने मेरो धारणा हो। जो समाजसेवा गरिन्छ त्यसलाई पारदर्शीमा देखाइन्छ। दुखी गरिब पीडितले दिएको पैसो यहाँ यति आयो, यहाँ यति खर्च भयो, यहाँ यसो गरिन्छ विवरण पुरा दिनुपर्छ। एबिसिडी जाए जसले होस् त्यो पुरा दिनुपर्छ। र नाफामूलक कम्पनीमा त्यो दुखी गरिबको पैसो ऋण भनेको त्यो पैसो जसले दिएको छ त्यो पैसोको पछि कुनै ठाउँ एउटा राम्रो काम लगाइदिनुपर्छ। त्यसरी त्यसले दहन गर्न हुँदैन। हाम्रो प्रधानमन्त्री राम मन्दिर बनाउने भन्ने योजना रहेछ। मैले अस्ति बोलेर यदि राम मन्दिर बनिन्छ नेपालमा हेम थापाले 5 लाख रुपियाँ सहयोग गर्छ भने बोलेछ, गर्छ। यदि नेपालमा काँडे तार लागिन्छ, लाउँछ, हेम थापाले 50 लाख रुपियाँ दिन्छ भने त्यो गर्छ। धन्यवाद हजुरहरूलाई। यस्तै छ, अन्यथा नलिनु होला। हेम थापाले जे कुरा उठाउँछ सत्य र इमान्दारी भएर उठाउँछ र सत्य कुरा उठाउँछ, गहिरामा पुगेर उठाउँछ। तपाईँहरू आफू एकचोटि छट्ट छातीमा हात राखेर यसो गरेर चाहिँ सोच्नुहोस्। तर त्यो जुन अन्धभक्त भएको छ त्यो भनिहालेँ नि, त्यो टोइलेटलाई नि खिर भन्न पछि पर्दैन, जेलाई नि मान्छे मारे नि मारेको होइन भन्ने पछि पर्दैन, त्यसलाई काटेर टुक्रा बनाए पनि त्यो सम्झिनुवाला छैन कहिल्यै नि। त्यो नै हुन्छ जो हो हो नै भन्छ। जो यस्ता छन् यहाँ हाम्रो आमा चेलीबेटीलाई कसैले बलात्कार गर्न लागे, बेइज्जत गर्न लागे भने गरिर जेसुकै गर, बरु 1 रुपियाँ रक्सी खाएर आउँछु भन्नेहरू पनि छन् त्यहाँ। त्यो प्रकारका नहौँ हामी, त्यो प्रकारको हुनुहुँदैन। आफ्नो आमा, आफ्नो चेलीबेटी, आफ्नो इज्जत बचाउन सक्नुपर्छ। जो मेरा लेखमा आएर मैले बोलेका कुरामा र त्यस्ता कुरा गर्नुहुँदैछ त्यो आफ्नो आमा र चेलीबेटीको इज्जत पनि बचाउन नसक्ने शैक्षिक स्तरहरू घटेका भाइ बहिनीहरूले त्यो गर्नुहुन्छ। आफ्नो इज्जत आफै फालिरहनु भएको छ। तपाईँहरूलाई मलाई गरेको कमेन्ट नै तपाईँलाई फर्किन्छ चाँडै नै। यो हेम थापाले बोलेको कुरो पुग्नेछ, होसियार रहनुहोला भन्दै धन्यवाद। अन्यथा नलिनु होला है त। धन्यवाद मेरा भाइ बहिनीहरूलाई।